साथीहरू, तपाईलाई स्वागत छ मेरो च्यानल निसर्ग चिन्तन नेपालमा। आज म तपाईहरूसँग एउटा कुरा गर्न आइरहेको छु, जुन कुरा अत्यन्तै महत्त्वपूर्ण रहेको छ। आज म एउटा मोटिभेसन स्पिच लिएर आएको छु, ध्यान दिएर सुन्नुहोला, जसको शीर्षक रहेको छ वास्तविक धर्म र जीवनको मार्ग। शीर्षकमा हामीहरूले स्पिच लिएर आएको छु, ध्यान दिएर सुन्नुहोला है त। आज हामी प्रविधिको यो युगमा धेरै अगाडि बढेका छौँ। हामीसँग ठुलो ठुला भवनहरू छन्, हात हातमा स्मार्टफोन छन् र दुनियाँभरका सूचनाहरू हाम्रा औँलामा कुप्पामा उपलब्ध छन्। तर एउटा गम्भीर प्रश्न आफैलाई सोधौँ के यति धेरै भौतिक प्रगतिपछि पनि मानिस साँच्चै खुसी छ र शान्त छ? हामीले समाजको ठुला ठुला संरचनाहरू बनायौँ, विभेदका पर्खालहरू उठायौँ र धर्म तथा जातका नाममा मानिसलाई कित्ताकाट गर्यौँ। तर हामीले बिर्स्यौँ कि मानिसको सबैभन्दा ठुलो पहिचान र कर्तव्य नै मानवता हो। प्रकृतिलाई हेर्नुहोस्, घामले कहिल्यै कसैको जात वा धर्म हेरेर घाम दिँदैन। हावा कसैको सीमा हेरेर चल्दैन। नदीले सबैको तिर्खा उत्तिकै प्रेमले मेट्छ। प्रकृति कुनै बाहिरी संरचना वा बनावटी नियममा चल्दैन। यो त शाश्वत र अपरिवर्तनीय प्राकृतिक नियमहरूमा चल्छ र मानव दर्शनको मूल आधार नै यही हो। प्रकृतिको नियमलाई बुझ्नु र त्यसै अनुसार जीवन जिउनु। आदरणीय मित्रहरू, सच्चा धर्म मन्दिर, मस्जिद वा गुम्बामा भेटिने कुनै शब्द मात्र होइन। दया, करुणा, आत्मीयता, निष्कपट माया र अरूको दुःखमा मलम लगाउनु नै वास्तविक धर्म हो। यदि हाम्रो हृदयमा करुणा छैन भने हाम्रा ठुला ठुला डिग्री र ज्ञानको कुनै मूल्य हुँदैन। हामी आफ्ना बालबालिकाहरूलाई सानैदेखि प्रतिस्पर्धी बनाउन खोज्छौँ, प्रविधिको दास बनाउन खोज्छौँ। तर सोच्नुहोस्, उनीहरूलाई मेसिन बनाउनु अघि हामीले मानिस बनाउन सक्यौँ कि सकेनौँ? बालबालिकालाई प्रकृतिको नजिक लैजानुहोस्, उनीहरूलाई माटो छुन लगाउनुहोस्, माटो छुन दिनुहोस्, रुख बिरुवा रोप्न सिकाउनुहोस् र चराचुरुङ्गीको गीत सुन्न दिनुहोस्। जसले प्रकृतिको अनुशासन र सौन्दर्यतालाई सानैदेखि बुझ्छ, उसले कहिल्यै अर्काको चित्त दुखाउन सक्दैन। अनुशासन र मानवीय मूल्य मान्यता नै हाम्रा बालबालिकालाई दिने सबैभन्दा ठुलो सम्पत्ति हो। मित्रहरू, जीवन निकै छोटो छ। बनावटी दुनियाँको भ्रमबाट माथि उठौँ, अहङ्कार र विभेदका पर्खालहरू भत्काऔँ। जब तपाईँ कसैको आँसु पुछ्नुहुन्छ, त्यहाँ मानव दर्शन जीवित हुन्छ। जब तपाईँ प्रकृतिको संरक्षण गर्नुहुन्छ, त्यहाँ सत्यको साधना हुन्छ। अनि जब तपाईँ दया र माया बाँड्नुहुन्छ, त्यहाँ वास्तविक शान्ति मिल्छ।
आउनुहोस्, आजैबाट सङ्कल्प गरौँ, हामी प्रकृतिका नियमहरूलाई सम्मान गर्नेछौँ, हृदयमा करुणा र दयाको दियो बाल्नेछौँ र समाजलाई मानवताको एउटा सुन्दर बगैँचा बनाउनेछौँ। मानवता नै हाम्रो पहिचान हो र प्रकृतिको नियम नै हाम्रो मार्ग हो। धन्यवाद। तपाईँहरूलाई पूर्णतः धन्यवाद ज्ञापन गर्दछु, जुन मेरो मोटिभेसन स्पिच सुन्नुभयो। यस्तै गरी हामीहरू मोटिभेसन स्पिच लिएर आउँदै गर्नेछौँ। ध्यान दिएर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन सम्पूर्ण दर्शक मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु।